राष्ट्रिय परिचय पत्र कार्डको स्ट्याटस र नम्बर थाहा पाउनको लागि चाहिँ तपाईँ आफ्नो मोबाइल वा ल्यापटपमा रहेको जुनसुकै वेब ब्राउजरमा आउनुहोस् र वेब ब्राउजरको सर्च बारमा सबैभन्दा पहिले चाहिँ तपाईँले सिटिजन पोर्टल डोनी डिसिआर भनेर सर्च गर्नुहोला। यसरी सर्च गरिसकेपछि नेपाल सरकारको आधिकारिक वेबसाइट जुन चाहिँ पञ्जीकरण विभागको आधिकारिक वेबसाइट चाहिँ यहाँनिर खुल्न जानेछ र तपाईँले यो भिडियो चाहिँ पुरा हेर्नुहोला। यो भिडियोमा म तपाईँहरूलाई चाहिँ केही महत्त्वपूर्ण सिक्रेट टिप्सको बारेमा जानकारी दिनेछु। यदि तपाईँले राष्ट्रिय परिचय पत्र कार्डको लागि आवेदन दिँदाखेरिको जुन आवेदन स्लिप हुन्छ त्यो आवेदन स्लिप पनि हराउनु भएको छ र तपाईँले राष्ट्रिय परिचय पत्र कार्डको लागि आवेदन दिँदाखेरि जुन नम्बर राख्नु भएको थियो त्यो नम्बर अहिले प्रयोगविहीन अवस्थामा रहेको छ र तपाईँले त्यसलाई प्रयोग गर्नुभएको छैन, त्यो सिम कार्ड नम्बर पनि छैन भने तपाईँले कसरी चेक गर्ने त? यदि तपाईँसँग राष्ट्रिय परिचय पत्र कार्डको लागि आवेदन दिँदाखेरिको आवेदन नम्बर छैन, आवेदन स्लिप छैन र त्यति बेलाको सिम कार्ड पनि प्रयोगको अवस्थामा छैन र अझैसम्म पनि तपाईँले राष्ट्रिय परिचय पत्र कार्डको स्ट्याटस र नम्बर सम्बन्धी कुनै पनि जानकारी प्राप्त गर्न सक्नु भएको छैन भने यो भिडियोलाई स्किप नगरिकन पुरा हेर्नुहोला। र यहाँनिर आइसकेपछि तपाईँले सबैभन्दा पहिले यहाँनिर रिक्वेस्ट नम्बरबाट पनि चेकअप गर्न सक्नुहुनेछ। यदि जो जो साथीले यो भिडियो हेर्दै हुनुहुन्छ र उहाँहरूसँग चाहिँ राष्ट्रिय परिचय पत्र कार्डको फर्म भर्दाखेरिको जुन आवेदन नम्बर अर्थात् आवेदन स्लिपमा रहेको आवेदन नम्बर छ त्यो आवेदन नम्बर चाहिँ तपाईँले यहाँनिर राखिदिनु होला। यसरी मैले यो आवेदन नम्बर राखेको छु र राखिसकेपछि तलतिर स्क्रोल डाउन गर्नुहोला। यहाँनिर तपाईँले क्याप्चा फिलअप गर्न पर्ने हुन्छ। यदि तपाईँ राष्ट्रिय परिचय पत्र कार्डको स्ट्याटस चेक गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँले यहाँ नेसनल आइडेन्टिटी नम्बर भन्ने अप्सन छ। यदि तपाईँको मोबाइल एसएमएसमा चाहिँ यो डिस्प्लेमा देखाइएको जस्तै यस प्रकारको एसएमएस चाहिँ आएको छ भने त्यसमा तपाईँलाई 10 अङ्कको राष्ट्रिय परिचय पत्र कार्डको नम्बर राखी मेसेज गरिएको हुन्छ र त्यो मेसेजबाट तपाईँले त्यो राष्ट्रिय परिचय पत्र कार्डको नम्बर चाहिँ यहाँनिर राखिदिनु होला। म एक कुरा यहाँनिर चेकअप गरेर देखाउनेछु। क्याप्चा फिलअप गर्दा चाहिँ एकदमै ध्यान दिनु होला। जति बेलासम्म सजिलो क्याप्चा आउँदैन त्यति बेलासम्म तपाईँले यसरी रिफ्रेस गरेर क्याप्चा राख्न सक्नुहुनेछ। यसरी क्याप्चा राखिसकेपछि सर्च गरिदिनु होला साथीहरू। अब तपाईँले यहाँनिर देख्न सक्नुहुनेछ मेरो कार्डको स्ट्याटस चाहिँ यहाँनिर देखाइसकेको छ। यो एप्लिकेसन्स हेज बिन एप्रुभ, मेरो यो एप्लिकेसन चाहिँ एप्रुभ भइसकेको छ। यो नेसनल आइडेन्टिफिकेसन्स नम्बर अर्थात् मेरो राष्ट्रिय परिचय पत्र कार्डको नम्बर एनआइएन नम्बर डट डट भनेर यहाँ देखाएको छ। Your card has been received at the locations where you register your details, जहाँबाट तपाईँले चाहिँ आफ्नो राष्ट्रिय परिचय पत्र कार्डको आवेदन दिनुभएको थियो, आफ्नो डिटेल्सहरू चाहिँ तपाईँले सबमिट गर्नुभएको थियो, रजिस्टर दर्ता गराउनु भएको थियो, त्यहाँबाट तपाईँले चाहिँ आफ्नो कार्ड लिनुहोला भनेर चाहिँ यहाँनिर देखाएको छ। र तपाईँलाई चाहिँ आफ्नो एसएमएसमा पनि कार्ड प्रिन्ट भएको छ भनेर अर्थात् प्रिन्ट भएर तपाईँले चाहिँ जुन ठाउँबाट चाहिँ आवेदन दिनुभएको थियो त्यो ठाउँमा चाहिँ तपाईँको कार्ड गइसकेको छ भनेर पनि एसएमएसमा जानकारी गराइएको छ भनेर यहाँनिर यो सूचना दिएको छ साथीहरू। यसरी तपाईँले चाहिँ राष्ट्रिय परिचय पत्र कार्डको स्ट्याटस चाहिँ आफ्नो आवेदन नम्बरबाट चेक गर्न सक्नुहुन्छ। तर तपाईँसँग आवेदन नम्बर छैन र त्यति बेला फर्म भर्दाखेरिको जुन चाहिँ मोबाइल नम्बर पनि छैन भने कसरी चेक गर्ने त? अब तपाईँले यो नो आरएसएन अर एनआइएन भन्ने अप्सनमा क्लिक गर्नुहोला र यो यहाँ चारवटा अप्सन रहेको छ तलतिर समेत। अब तपाईँले यहाँ एकदमै धेरै ध्यान दिनुपर्ने हुन्छ साथीहरू। परिचय पत्र नम्बर सम्बन्धी जानकारी भनेर यो पहिलो अप्सनमा दिएको छ र दोस्रो अप्सनमा परिचय पत्र कार्ड सम्बन्धी जानकारी भनेर दिएको छ। यदि तपाईँ राष्ट्रिय परिचय पत्र कार्डको नम्बर सम्बन्धी जानकारी लिन चाहनुहुन्छ भने यो पहिलो अप्सनबाट प्रोसेस गर्नुहोला र यदि तपाईँ राष्ट्रिय परिचय पत्र कार्डको स्ट्याटस र यसै गरी कार्ड चाहिँ प्रिन्ट भयो कि भएन, कुन अवस्थामा छ भनेर जानकारी लिन चाहनुहुन्छ भने यो दोस्रो अप्सनबाट चाहिँ प्रोसेस गर्नुहोला। र यो दुईवटा अप्सन नभइकन तपाईँको कार्ड हराएको छ, आवेदनमा पनि तपाईँको चाहिँ डकुमेन्ट देखाउँदैन, not valid भनेर देखाउँछ भने यो तेस्रो अप्सनबाट चाहिँ तपाईँले प्रोसेस गर्नुहोला है। अब तपाईँले पहिलो अप्सनबाट के के प्रोसेस गर्न सक्नुहुन्छ त म जानकारी दिन गइरहेको छु। परिचय पत्र नम्बर सम्बन्धी जानकारी भनेको छ। यदि तपाईँले राष्ट्रिय परिचय पत्र कार्डको नम्बर चेक गर्न चाहनुहुन्छ, तपाईँसँग राष्ट्रिय परिचय पत्र कार्डको फर्म भर्दाखेरिको आवेदन नम्बर छ भने तपाईँले आवेदन नम्बरको हकमा भन्ने अप्सनमा क्लिक गरेर यहाँनिर सम्पूर्ण डाटाहरू चाहिँ आवेदन नम्बर राखिदिनु होला, सम्पर्क नम्बर राखिदिनु होला। जति बेला तपाईँले राष्ट्रिय परिचय पत्र कार्डको आवेदन दिँदाखेरि प्रयोग गर्नुभएको सिम कार्ड नम्बर चाहिँ यहाँ राखिदिनु होला र आवेदन फारम यहाँनिर आवेदन फारमको चाहिँ फोटो 2 MB भन्दा कम साइजको फोटो चाहिँ यहाँनिर अपलोड गरिदिनु होला। अपलोड गरिसकेपछि तपाईँको चाहिँ एउटा टोकन नम्बर प्राप्त हुनेछ र स्ट्याटस पनि तपाईँले चेक गर्न सक्नुहुनेछ। तर तपाईँसँग आवेदन नम्बर छैन, आवेदन छैन भने तपाईँले आवेदन नम्बर नभएको हकमा भन्ने अप्सनमा क्लिक गर्नुहोला र यहाँनिर तपाईँले देब्रेतिर सम्पूर्ण नेपाली विवरणमा डाटा फिलअप गर्नुपर्ने हुन्छ र दाहिनेतिर चाहिँ तपाईँले अङ्ग्रेजी विवरणमा सम्पूर्ण डाटाहरू फिलअप गर्नुहोला। एकदमै इजी रहेको छ। यहाँ तपाईँको नाम रहेको छ नेपालीमा, जन्ममिति छ, नागरिकता जारी मिति छ, जिल्ला छ र सम्पर्क नम्बर रहेको छ। यति गरेर तपाईले चाहिँ नागरिकताको अगाडि र पछाडिको फोटोलाई चाहिँ 2 MB भन्दा कम साइजको यता दायाँतिर अगाडिपट्टि र देब्रेतिर चाहिँ तपाईले पछाडिपट्टि फोटोलाई चाहिँ अपलोड गरिदिनु होला। अंग्रेजीमा पनि यसरी नै तपाईले चाहिँ डिटेल्सहरू भर्न पर्ने हुन्छ। यति गरेर तपाईले चाहिँ चेक गर्न सक्नुहुनेछ। अब दोस्रो अप्सनमा रहेको बारे जानकारी दिन्छु। परिचय पत्र कार्ड सम्बन्धी जानकारी लिनको लागि तपाईले यदि परिचय पत्रको नम्बरको हकमा यहाँ तपाईले विचार गर्नुहोला साथीहरू, पहिलो अप्सन जुन परिचय पत्र कार्डको नम्बर सम्बन्धी जानकारी लिनलाई चाहिँ तपाईलाई आवेदन नम्बर चाहिन्छ र आवेदन नम्बर नभएको हकमा भनेर पनि दिएको छ। र दोस्रो अप्सन परिचय पत्र कार्ड सम्बन्धी जानकारी लिनको लागि चाहिँ तपाईलाई राष्ट्रिय परिचय पत्र कार्डको नम्बरको हकमा डोनी डिसिआर भन्नेबाट चाहिँ तपाईलाई एसएमएस आएको हुन्छ, जसमा चाहिँ तपाईलाई 10 अङ्कको राष्ट्रिय परिचय पत्र कार्डको नम्बर चाहिँ कार्डको लागि आवेदन दिएको धेरैमा 6 महिनाभित्र नै प्राप्त हुन आउनेछ। र तपाईलाई दोस्रो अप्सन छ, यदि तपाईसँग राष्ट्रिय परिचय पत्र कार्डको नम्बर छैन भने नम्बर नभएको हकमा भन्ने अप्सनमा क्लिक गरेर तपाईले डाटा फिलअप गर्नुहोला साथीहरू। यस पछाडि तपाईलाई चाहिँ यो दुईवटा विवरणहरू होइन, यी दुईवटा विवरण बाहेकको अन्य विवरण चाहिएको छ भने तपाईले अन्य जानकारीमा गएर डाटा चाहिँ फिलअप गर्न पर्ने हुन्छ र तपाईले यहाँ एउटा टोकन नम्बर प्राप्त गर्न सक्नुहुनेछ र त्यो टोकन नम्बरलाई चाहिँ तपाईले खोज गर्नुहोस् भन्ने अप्सनमा राखेर जति बेला तपाईले राष्ट्रिय परिचय पत्र कार्डको आवेदन दिँदाखेरि प्रयोग गर्नुभएको मोबाइल नम्बर हुन्छ, त्यो नम्बर चाहिँ तपाईले यहाँनिर राखेर चाहिँ सबमिट गरिदिनु होला। यसरी सबमिट गर्दा तपाईले आफ्नो कार्डको यसै गरी राष्ट्रिय परिचय पत्र कार्डको नम्बरको बारेमा चाहिँ जानकारी हासिल गर्न सक्नुहुनेछ। आशा गर्नेछु यो भिडियो हेरिसकेपछि तपाईले राष्ट्रिय परिचय पत्र कार्डको नम्बर र स्ट्याटस चाहिँ आवेदन नम्बर बिना नै हामीले कसरी चेक गर्न सकिन्छ त। यसै गरी चाहिँ हामीले राष्ट्रिय परिचय पत्र कार्डको फर्म भर्दाखेरि जुन नम्बर मोबाइल नम्बर युज गरिरहेका हुन्छौँ त्यो मोबाइल नम्बरमा एउटा तपाईहरुलाई राष्ट्रिय परिचय पत्र कार्डको नम्बर चाहिँ पठाइएको हुन्छ एसएमएस को थ्रुबाट। यदि तपाईले त्यो नम्बर हराउनु भयो भने पनि हामीले कसरी चाहिँ नागरिकताको थ्रुबाट चाहिँ यो वेबसाइटमा हाम्रो प्रब्लम यसै गरी डकुमेन्टहरू सबमिट गरेर चाहिँ टोकन नम्बरको थ्रुबाट चेक गर्ने भनेर जानकारी दिएको छु। तपाईहरुले पक्कै पनि बुझ्नुभयो होला। अझै पनि तपाईलाई कुनै जिज्ञासा छ भने कमेन्ट गर्नुहोला। म आगामी भिडियोहरूमा तपाईको कमेन्टको चाहिँ सम्बोधन गर्ने कोसिस गर्नेछु र यस्तै लेटेस्ट इन्फर्मेटिभ जीवन उपयोगी भिडियो हेर्नको लागि युट्युब च्यानललाई सब्स्क्राइब गरेर जोडिनुहोला। यो भिडियोमा यति नै, धन्यवाद।